याङ्गो राइड भन्या छ, यस्तो ट्रकलाई यस्तो भारी बोकाएको छ। यो ट्रक हो कि खासमा? हेर्नुहोस्, यति सामानको लागि 3 किलोमिटर धाएर कति गाह्रो छ त हौ। Hello guys, welcome back to my video. आज चाहिँ ठ्याक्कै 15 को राइड राखेर म 5 बजे निस्केको होइन गाइज। आज चाहिँ ठ्याक्कै तपाईँको कति बज्यो भनेपछि अहिले चाहिँ ठ्याक्कै 10:30 भनौँ न, 10:30, 10:25 भयो। ठ्याक्कै तपाईँ कलङ्कीको चोकमा आएर चाहिँ ड्याममा बेलुन पड्क्यो। अब चाहिँ यसो चिसो धेरै बढिरहेछ, अब चाहिँ नाइट गर्न नसकिने भयो। आज चाहिँ म रुम जाँदैछु। अब टक्क खानासाना खाने, टक्क आराम गर्ने, अनि भोलि फेरि तपाईँको ठ्याक्क 15 को राइड निकालेर फेरि पनि गर्ने। आज लगभग धेरै दुःख पाइयो गाइज, यति दुःख पाइयो कि होइन सोच्नै नसकिने क्या तपाईँको। होइन लास्ट राइडमा चाहिँ एकदम ज्याङ्गो पेसेन्स पर्नु भएको थियो कि, एकदम ज्याङ्गो हेर्दै तपाईँको चाहिँ खाइलाग्दो क्या, काप्रेली सम्धि जस्तै क्या तपाईँको होइन। र जम्मा 900 मिटर मात्रै कलङ्कीभित्रबाट 900 मिटर उहाँ कलङ्की उहाँ पुर्याएर त्यसपछि फेरि उहाँको रुममा ल्याइदिनु पर्ने रहेछ। तपाईँको जम्मा पैसा भनेको समथिङ त्यो 30 रुपियाँ समथिङ उठेको थियो होला, तर उहाँले चाहिँ मलाई 120 रुपियाँ दिएर जानुभएको छ क्या। 120 रुपियाँ साह्रै खुसी लाग्यो क्या। तर मान्छे चाहिँ फेरि एकदमै डरलाग्दो होइन, मान्छे चाहिँ के कुरै गरी नसक्दो क्या, कोही कोही मान्छे चाहिँ हुँदो रहेछन् क्या गाइज। जे पनि उहाँलाई चाहिँ मैले मानेँ, यस्तो प्यासन चाहिँ फेरि पनि बोक्न पाऊँ भनेर भन्छ क्या गाइज।